अगस्त्य उवाच। यसपछि यसरी अगस्त्य मुनीश्वरले श्री कार्तिक कुमारको अनुहार हेरेर बिन्ती गरे, तपाईको कृपाले शिव शर्माको कुरा सुनिसके, अब यसपछिको कुरा सुनाउनु पर्यो भनी बिन्ती गरे। स्कन्द कुमारबाट आज्ञा हुन लागे। स्कन्द उवाच। यसपछि अगस्त्य मुनीश्वर यी गोमाले अनेक विलाप गरेर अनेक दुःख कष्ट खाएर वन घुमेर पर्वत माथि तल गरेर दुईजना स्त्री पुरुषले अति दुःख गरेर सकरखण्ड छेकेर फलफूल वनमा पाइने फल फूल खोजी खाई महाकष्ट गरेर गए। यसरी एक दिन महा उच्च भएको पर्वतको माथि पुगे। तब त्यस स्थानमा भने पानी छैन, फल छैन, फूल छैन, सकरखण्ड सिसाफल एउटा नभएर भोकै पर्वत माथि चढेर पर्वतको माथि पुगेर सुस्केर हाली बसे। त्यस समयमा गोमाले भनिन्, हे प्रभु, मलाई अति साह्रै नराम्रोसित भोक लाग्यो, पानी खान प्यास लाग्यो, कहीँबाट मलाई पानी अलिकति भए पनि पिलाउनुहोस् भयो। फेरि म पेटमा छु, मेरो पेटमा भएको हुनाले हिँड्न सकिनँ, असमर्थ भएँ, कसो गरौँ अब यो पर्वत तल झर्न सक्दैन, भोक लाग्यो, प्यास लाग्यो, चल्न सकेन भने पर्वतमाथि लडेर लडीबुडी खेलेर बसे। नागिनीले झसुकाल राखे झैँ जस्तो झसुकाल मात्र राखेर त्यसरी भुइँमा लडेर झसुकाल मात्र राखेर भुइँमा लडेर अलपत्र परिन्। यसरी शिव शर्मा ब्राह्मणले गोमा भुइँमा लडेर बसेको देखेर अब के गर्नु पर्ला भनेर मनमा के गरौँ के गरौँ भई आँटी बसे। के खुवाउँ, पानी कहाँबाट ल्याएर पिलाउँ, यो पर्वतमा भने सिसाफल छैन, वृक्षलता छैन, पानी छैन, म यस्तो वृद्ध छु, अब कसो गर्ने, विषयकले पेटमा भएकालाई कसरी नखुवाई लगाउँ खुवाउँछु भने केही छैन, पानी छैन, वृक्षलता छैन, यस्तो अनर्थ भयो भनेर शिव शर्माले आफ्नो स्त्री गोमालाई काखमा राखेर मुखमा हात राखेर सुमसुम्याउँदै शिव शर्माले भने, हे प्रिय गोमा, यस्तो पर्वतको माथि कसरी बस्ने, यस्तो स्थानमा कहाँ पानी हुनेछ र कहाँ अन्नपान हुने, त्यसकारण बिस्तारै तल झरौँ, तल जलाशय पानी सिसाफल फलफुल तल पाउँछ। हे प्रिय, हामीहरूको घर त अब टाढा छैन, बिस्तारै जाउँ। हे प्रिय, यस्तो हावा लागेको ठाउँमा यसरी बस्नु हुँदैन। यस्तो त आफ्नो स्वामीको कुरा सुनेर मन धैर्य गरेर सुस्केर हाली नसके पनि बिस्तारै उठेर तल झऱ्यो। तल पुगेर यसपछि पर्वतको तल सकरखण्ड निकालेर सिसाफल खाएर पानी पिएर तृप्त हुने गरी पानी पिएर ठाउँ ठाउँमा आराम गरेर दायाँ बायाँ हेरेर गए। यो शिव शर्मा ब्राह्मणको घर कस्तो भने खरको छाप्रो, माकुराको जालो र कसिङ्गर मात्र भएको त्यो घर चन्द्रज्योति नगरको बाहिर बनाइराखेको छाप्रो देखेर माता पिताको घर सम्झी रुन थालिन् र गोमाले अनेक प्रकारले विलाप गरेर आँखाबाट आँसु झारेर घरको अवस्था देखेर गोमाले अनेक विलाप गरेर फेरि मेरो कर्ममा यस्तै रहेछ, अब रोएर के गर्ने भनी मन धैर्य गरेर गोमाले आफ्नो स्वामी शिव शर्माको भक्ति गरेर बसे। यसै शिव शर्माको सेवा गरेर बसे। के गर्ने, मेरो भाग्यमा आए जे जति खान पायो खाएर पुरुषको सेवा गरेर बसे। यसपछि शिव शर्मा ब्राह्मणले चन्द्रज्योति नगरको जजमानहरूसँग भिक्षा मागेर गोमालाई पालेर राखे। दुवैजना स्त्री पुरुष गए अनुसार भोजन गरेर बसे। एक दिन वृद्ध शिव शर्माले गोमाको अगाडि भने, हे ब्राह्मणी, अब म भिक्षा माग्न जान्छु, तिमीले घरमा राम्रो निदान गरेर बस। कसो भने मेरो घाटमा खर्च गर्न केही छैन, अन्नको आशा छैन, जग्गा जमिन को आशा छैन, के वस्तुको व्रतबन्ध गरौँ। हे प्राण प्रियादी, हे फेरि तिम्रो गर्भमा बालक छ, गर्भिणी छौ, तुरुन्त बच्चा जन्मे भने के गर्ने? अब गर्भाधान के गले व्यवहार गरौँ, खर्च छैन, के गरौँ प्रियादी, हामीहरू यस्तो दरिद्र भएर बसेका छौँ, यसकारण म परदेश जान लागेँ, बिदा दिनु। तिमीले तिम्रो शरीर राम्रो निदान गरेर घर सम्हालेर बस्नु। यस्तो आफ्नो पुरुषको आज्ञा सुनेर गोमाले भन्यो, हे प्रभु स्वामी, म यस्तो देशको बाहिर राखेर भिक्षा माग्न जान्छु भनी आज्ञा भयो। हाम्रो यस्तो भेटका घरमा भने बाल सम्पत्ति छैन, यस्तो ठाउँमा म कसको भरोसामा बसौँ, के खाएर बसौँ, यसकारण जान्छु भन्नुहुन्न। अन्नप्राशन व्रतबन्ध आदि गर्न जजमानहरूसँग मागेर ल्याएको बचाएर तारेर पठाउला। विषयले तपाईँ ज्याठ बुढो भयो, आँखाबाट राम्रो देख्ने होइन, कानले राम्रो सुन्ने होइन, यस्तो तपाईँ कसरी परदेशमा गएर भिक्षा माग्न जान्छौ? हे प्रभु, मेरो बिन्ती सुन्नुहोस्, मलाई कृपा करुणा गरिदिनुहोस्। तपाईँ मात्र जान्छु भन्नु हुँदैन। यस्तो देशको बाहिर कसरी म एक्लै बसौँ? कसले मलाई रक्षा गर्ला? कसको भरोसामा बसौँ? घरमा भने अन्न अलिकति सम्पत्ति पनि भएको होइन। हे प्रभु, सहस्र कोटी मेरो बिन्ती छ, जान्छु मात्र भन्नु हुँदैन। फेरि माग्न जान्छु भने यस्तो शरीर माग्न नजाउँ भने भोकै बस्नु पर्ने, कसले मलाई खुवाउन आउँछ भनेर शिव शर्मा ब्राह्मणको दुईटै खुट्टा ढोगेर आँखाबाट आँसु निकालेर माया गरेर अनेक प्रकारले विलाप गरेर बिन्ती गरे। यस्तो प्रकारले बिन्ती गरेर पनि शिव शर्मा बोध नभएर फेरि शिव शर्मा ब्राह्मणले भने, हे गोमा, तिमीले यस्तो भन्नु भएन, फेरि परिपञ्च व्यवहार सुहाउने गर्नु पर्यो, ब्राह्मण कर्म नगरी हुँदैन। म गएको 1-2 महिनाको कुरा हो नि, तिमी मनमा हताश मान्नु पर्दैन, तिमी यस्तो रोएर मलाई नजाऊ भन्नु हुँदैन। के गरौँ, हाम्रो यस्तो दरिद्र प्रिय गोमा, फेरि तिमीले खान पाएन भने चन्द्रज्योति नगरमा बस्ने 4-8 जना हाम्रो जजमानहरू छन्, तिनीहरूसँग भिक्षा मागेर खाएर टारेर बस, म तुरन्त फर्केर आउनेछु, तिमीले चिन्ता लिनु हुँदैन। अब म जान लागे, तिम्रो शरीर राम्रोसँग निदान गरेर बस, खाएर नखाएर रोएर कराएर नबस, धेरै समय होइन भनेर गोमालाई सकेसम्म बोध गरेर सम्झाएर शिव शर्मा ब्राह्मणले परदेश जान्छु भनी बाहिर गयो। यसरी देश देश घुमेर गए। देश देश घुमेर महाकष्ट खाएर भिक्षा मागेर हिँड्यो। यसरी एक दिन यो शिव शर्मा ब्राह्मण भुवन घुमेर जाँदा देश एउटा भेट्यो। यो देशको समीपमा गङ्गा बगेर बसेको छ। यो गङ्गाको समीपमा अनेक मनोरथ गरेर आश्रम एउटा बनाएर राखेको छ। यो आश्रममा वृद्धहरू दुईजना आश्रम गरी बसेका छन्। यस ठाउँमा अनेक सिसाफल फुलेको छन्, अनेक प्रकारको फुलहरू फलेका छन्। यस्तो मनोहर ठाउँमा शिव शर्मा ब्राह्मण देखेर अति रसले यी ब्राह्मण यस स्थानमा पुनः गएर गङ्गामा नुहाएर चाहिने जति क्रियाकर्म तर्पण सकाएर पूजा गर्ने मनमा लिएर यी वृद्ध ब्राह्मण बसेको स्थानमा गएर रुख चढेर फुल टिप्न गए। यस बेला दैवको संजोगले रुखको हाँगा भाँचेर तल खस्यो र यस समयमा यी शिव शर्मा ब्राह्मणले नवद्वारबाट रगत छाडेर मृत्यु भयो र जन्मद्वारमा गए। यहाँको कुरा यस्तो भयो। त्यहाँ उपरान्त ती भिक्षा माग्न भनी गएका शिव शर्मा धेरै दिन बितेपछि पनि नफर्केपछि गोमा अनेक प्रकारले विलाप गरे, हाय कष्ट हाय कष्ट भनेर रोएर अनेक प्रकारले दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागेर बसे। यसरी 6-8 महिना भएर यी ज्याठ ब्राह्मण फर्केर नआएर यहाँ गोमाले अनेक कष्ट खाएर चन्द्रज्योति नगरका जजमानहरूसँग भिक्षा मागेर कति मर्द जातले कर्म गर्छ त्यति सबै सकेसम्म कर्म गरेर बसे। यसरी 4, 8, 10 महिना पुरा भएर बच्चा जन्मिन्। कस्तो बालक भने अत्यन्त परम सुन्दर बालक जन्म भयो। समस्त राजलक्षणले संयुक्त भएको पुत्र जन्म भयो। यस्तो हेरेर अत्यन्त आनन्द गरेर मर्यादाले न्वारन गरी चन्द्रज्योति नगरको ज्योतिषी ब्राह्मण बोलाएर नामकरण गरियो। हे गोमा, ज्योतिष शास्त्रमा विचार गरी यी बालकको नाम नवराज भयो। 6 महिना भएर अन्नप्राशन गरियो। यो बालक नवराज भन्ने नाम प्रख्यात हुनेछ। फेरि यो बच्चाको जन्म कुण्डलीमा धेरै ठुलो पदवी पाउनेछ। के भने यी बालकको कुल माथि ल्याउनेछ, फेरि तिमीलाई अति मानेर राख्नेछ। यो बालकले धेरै ठुलो सम्पत्ति पाउनेछ, राजासम्म पनि हुने लक्षण राजलक्षणयुक्त भएको छ। कस्तो भने यसको अङ्गमा राजा हुने चिन्ह भएको छ भनी ज्योतिष ब्राह्मणबाट आज्ञा भयो। यस्तो ज्योतिष ब्राह्मणको आज्ञा सुनेर मनमा अति आनन्द गरेर जजमानहरूसँग मागेर राखेको पैसाले सकेसम्म जोतजाम गरेर सकेसम्म भोजन गराएर आफूले सके जति श्रद्धापूर्वक दक्षिणा दिइन् र तब ब्राह्मणहरू ती गोमा र नवराजलाई आशीर्वाद दिई आफ्नो घरमा गए।
यसरी गोमाले यी बालकलाई महानिदान गरेर हुर्काइयो। जजमानहरूसँग मागेर धागो काटी ठिकी जतो काम लिएर गच्छे अनुसारको खाएर यो बालक हुर्काइयो। यी नवराज बालक चन्द्रमाको सूर्य शुक्ल पक्ष जस्तै दिन दिनै अग्लो भइए। फेरि अलिअलि ठु खेल्न जान सक्ने भयो। खेल्न जाँदा सङ्गीहरूले जे जेसुकै भने पनि सुनिरहन्थे र कसैसित झगडा गर्दैनथे। खेलेर घर आएपछि आमाले जे दिन्छन् खाई ज्ञानी भई बस्थे। यसरी नवराज ब्राह्मणको बुबा नफर्केर गोमाले जजमानहरूसँग भिक्षा मागेर खुवाएर पालेर राखे। फेरि गोमाले कपास काट्ने काम लिएर चिउरा कुट्ने काम लिएर जजमानहरूसँग मागेर जोड्न सक्ने जति साधन जोडेर 5 वर्षमा चुडाकर्म गरियो र कान छेदियो, अर्ध पूर्ण गरियो। जोना लिएर गायत्री शास्त्र विद्या सिक्ने पठाइयो। यहाँ नवराज ब्राह्मणले जति कर्म गर्न सिक्नुपर्ने त्यति विद्या सिकेर अति दुःख पाएर गोमाले पुत्र नवराजको मुख हेरेर दुःख सबै बिर्सेर दुईजना आमा छोरा आनन्दसँग बसे। यसरी नवराज ब्राह्मणले अनेक समस्त विद्या सिकेर पुराण आदि वाचन गर्न सक्ने देखेर जजमानहरू अत्यन्त खुसी भएर सल्लाह गरेर गोमाको स्थानमा गएर जजमानहरूले भने, हे गोमा, तपाईँको छोरा नवराज देखेर यिनको व्यवहार देखेर हामीहरू अति खुसी छौँ। अब यिनलाई विवाह गर्ने समय भयो। सामग्री कस्तो कस्तो बनाउनु पर्यो, समस्त आज्ञा हुनुहोस् भने। यस्तो यजमानहरूको वचन सुनेर गोमाले भने, हे भाजुहरू सुन्नुहोस्, मेरो छोराको व्यवहार देखेर तपाईँहरूले सबैलाई आनन्द भयो भन्नुभयो। तपाईँहरूले मेरो छोराको विवाह गर्ने समय भयो भने हे जजमानहरू भाजुहरू, तपाईँहरूले दयाले दिनको एक छाक मात्र अन्न खाएर बसे। घर भने भेटका छाप्रो छ। कसले मेरो छोरालाई छोरी दिन्छ? कसको भरोसाले गरौँ? कसले विचार गर्छ? घरमा भने खानको लागि साधन भएको होइन। फेरि बच्चाको बुबा छैन, धन सम्पत्ति छैन। हे जजमान भाजुहरू, म असमर्थ छु। ती बालकलाई तपाईँहरूले के गर्नुपर्छ त्यसो गर्नुहोस्। म के गरौँ, आशा भरोसा तपाईँहरू भनेर भने। विवाह तपाईँहरूले गरेर दिन्छौ भनेपछि के खुवाएर राखौँ? कसले हामीहरूलाई रक्षा गर्छ? हाम्रो यस्तो अवस्था भनेर आँखाबाट आँसु झारेर जजमानहरूसँग बिन्ती गरे। यस्तो गोमाको आज्ञा सुने अति करुणाले जजमानहरूले भन्यो, हे ब्राह्मणी, तपाईँ त्यस्तो हताश मान्नु पर्दैन। हामीहरू छैन र हामीहरूले सबै गर्छौँ। फेरि राम्रोसँग घर बनाइदिन्छौँ। खुवाउनु परे पनि लगाउनु परे पनि हामीहरू छैन र केही धन्दा लिनु पर्दैन। बुहारी हुने हामीहरूले हेरेर राखिसके। अत्यन्त परम सुन्दरी भएको वरुणापुर नगरको अग्निस्वामी भन्ने ब्राह्मणको पुत्री चन्द्रावती भन्ने नामको ब्राह्मणी तपाईँको छोरालाई कन्यादान दिने निश्चय भयो। हे गोमा, खुवाउनु परे पनि लगाउनु दिनु परे पनि चाहिने जति हामीहरूले गर्नेछौँ। तपाईँ अलि पनि डराउनु पर्दैन, हताश मान्नु पर्दैन, तपाईँ धन्दा मान्नु पर्दैन, हामीहरू छैन र त्यसकारण चाहिने जति सामान आज्ञा हुनुहोस् भने। यस्तो जजमानहरूको मधुर वाक्य सुनेर मनमा अति हर्षमान गरेर गोमाले भने, धन्य धन्य तपाईँहरू, म देखेर ठुलो दया कृपा गर्नुभयो, धन्य धन्य भन्नु तपाईँहरू सबै भनेर अति आनन्द गरेर चाहिने जति सरसामान यस्तो यस्तो भनेर यति सामान चाहिन्छ भनेर भने। यस्तो जजमानहरूले सुनेर सल्लाह गरेर गोमाले भने जति सामान जोडेर गोमाको अगाडि राखिदिए। यसै गोमाका नातेदार इष्टमित्र हालनाल बोलाउनु पठाएर गुरु पुरोहित बोलाउनु पठाएर यज्ञ गराएर नवराज ब्राह्मणलाई वर्णापुरी नगरको अग्निस्वामी भन्ने ब्राह्मणको पुत्री चन्द्रावती ब्राह्मणी कन्यादान दिए। यसै जजमानहरूले 4-8 जना ब्राह्मणलाई पूजा गरेर दक्षिणा दिएर भोजन गराएर पठायो। फेरि गुरु पुरोहितहरूले नवराज ब्राह्मणलाई आशीर्वाद दिएर आफ्नो आफ्नो स्थानमा जानुभयो। यसपछि नातेदार हालनाला भोजन गराएर बिदा दिएर पठाइयो। फेरि गोमा नवराज ब्राह्मण चन्द्रावतीलाई भोजन गराएर जजमानहरूलाई भोजन गरेर गोमा नवराज चन्द्रावती बसेको स्थानमा गएर गोमासँग बिदा लिएर आफ्नो देशको नगरको जजमानहरूलाई विवाह गराएर गोमा नवराज चन्द्रावती महाआनन्दले बसे। यसरी नवराज ब्राह्मण चन्द्रावती सँग क्रीडा भोग गरेर बसे। यसै तीनजना आनन्दसँग समय बिताएर बसे। यसपछि एक दिन नवराज ब्राह्मणले माता गोमा अगाडि भने, हे माता सुन्नुहोस्, म खेल्न गएको ठाउँमा साथीहरूले बाबु नभएको बच्चा भनेर भने। यसकारण मैले यस्तो उस्तो भन्न सकेन। त्यसकारण मेरो बुबा कहाँ जानुभयो भएको छ कि छैन, कहाँ गएर बसे, यो कुरा समस्त सुनाउनु पर्यो भनेर भने। यस्तो पुत्र नवराजको बाका सुनेर यहाँ गोमाले भने, हे पुत्र नवराज, तिम्रो बुबाको कुरा सुनाउँछु। तिमी पेटमा भएको समयमा वस्तुको नभएर परदेशमा भिक्षा माग्छु भनेर गएको तिमी समेत यति ठुलो भइसक्यो, अहिलेसम्म फर्केर आउनु भएको छैन। मरिसकेका छ कि बाँचेका छ यस कुरामा मलाई ज्ञान छैन हे पुत्र भनेर भने। यस्तो माताको वाक्य सुनेर नवराज ब्राह्मणले भने, हे माता, त्यसो भए अब भिक्षा माग्न गएको बुबाको विचार गरेर आउँछु, घरमा राम्रोसँग निदान गरेर बस्नुहोस्, अब मलाई बिदा दिनुहोस् भनेर भने। यस्तो नवराज ब्राह्मणको भाका सुनेर माता गोमाले भने, हे पुत्र नवराज, तिमीले यस्तो भन्नु हुँदैन। तिम्रो बुबा नभएको दुःख समस्त बिर्सेर बसे। तिमी एकजना पनि यहाँ भएन भने, बाबु छैन भने, तिमी पनि छैन भने हाम्रो के गति के अवस्था हुन्छ? हे पुत्र, तिमी भएन भने चन्द्रमा नभएको राति जस्तो अन्यारो हुनेछ। यसकारण हामीहरूलाई छोडेर जान्छु भन्नु हुँदैन। यस्तो गोमाको आज्ञा सुनेर नवराजले भने, हे माता, त्यस्तो भनेर आज्ञा हुनु हुँदैन, किनभने छोरा मान्छे भएर बाबुको विचार गरेन भने नरकवास जानुपर्छ, विचार गरियो भने स्वर्गवास हुनेछ। अब त्यसकारण मरेछ बाँचेछ विचार गर्नु पर्दैन र हे माता, मरिसकेको छ भने धरी हड्डीहरू भए पनि विचार गरेर आउँछु, बाँचिरहेको छ भने मसँगै लिएर आउँछु। यसकारण मलाई रोक्नु हुँदैन, मलाई आशीर्वाद दिएर पठाउनुहोस्। तपाईँ हताश मान्नु पर्दैन। भए जति जस्तै खाएर बुहारीको अनुहार हेरेर आनन्दसँग निदान गरेर बस्नुहोस् भनेर भनेको पुत्र नवराजको वचन सुनेर गोमाले भने, पुत्र नवराज, धन्य धन्य भनौँ तिमी हौ, तिम्रो बुबाको उपदेश जान्छु भन्यो भने मैले रोक्दिनँ भनेर गोमाले नवराजको काखमा हात राखेर आफ्नो काखमा बसाएर गोमाबाट आज्ञा भयो, हे पुत्र नवराज, तिमी जान लागेको कार्य तुरन्त सिद्ध हुनु पर्यो। फेरि तिम्रो शरीर निर्भिन्न हुनु पर्यो। फेरि तिम्रो बुबाको वार्ता मरे पनि बाँचे पनि तत्काल सफल हुनु पर्यो भनेर नवराज को काखमा हात राखेर आँखाबाट हर्षको आँसु झारेर आशीर्वाद दिएर काखमा हात राखेर शरीर अँगालो मारेर बिदा दिएर यसपछि नवराज ब्राह्मणले मातासँग बिदा लिएर दुवै खुट्टा ढोगेर आफ्नो श्रीमती चन्द्रावतीलाई शुभ आशीर्वाद दिएर बिदा लिएर बाबुको उपदेश जान्छु भनी प्रस्थान गर्छु भनी शुभ समयमा प्रस्थान गरे भनेर कार्तिक कुमारले अगस्त्य मुनीश्वरलाई सुनाएको कुरा नैमिषारण्य वन सौरकारी 88,000 ऋषिहरूलाई सुनाएको कथा इति श्री स्कन्द पुराणे माघ माहात्म्ये केदारखण्डे नवराज गमन 35औं अध्याय।